The mind is everything, what you think you become. नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन। भोलिको संसार कार्यक्रममा म कुसुम शाक्य यहाँलाई स्वागत गर्दछु। आज हामी ललितपुरको सिन्चाहिटीमा अवस्थित मेरीगोल्ड स्कुलमा आइपुगेका छौँ। यहाँका विद्यार्थीहरूको नैतिक ज्ञान, बुद्ध शिक्षा सम्बन्धी ज्ञानलाई हामी कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। त्यसै गरी विद्यार्थीहरूको प्रतिभालाई पनि भोलिको संसार कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। आउनुहोस्, अब हामी विद्यालयभित्र प्रवेश गरौँ। अहिले हामी विद्यालयभित्र प्रवेश गरिसकेका छौँ। यस मेरीगोल्ड स्कुलको स्थापना इस्वी सम्वत 1990मा भएको हो र यहाँ 200को हाराहारीमा विद्यार्थीहरू अध्ययनरत रहेका छन्। यहाँका विद्यार्थीहरूले कतिको नैतिक शिक्षा, नैतिक ज्ञान प्राप्त गर्नुभएको छ भन्ने हामी आज कार्यक्रम मार्फत प्रश्न उत्तर गर्नेछौँ र उहाँहरूले दिनुभएको उत्तरलाई तपाईँहरू समक्ष कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। आउनुहोस्, अब विद्यार्थीहरू अध्ययन गरिराख्नु भएको कक्षा कोठाभित्र हामी प्रवेश गर्नतर्फ लागौँ। अहिले विद्यार्थीहरू लाइनबद्ध रूपमा बसिसक्नु भएको छ। उहाँहरूले यहाँ तपाईँहरू समक्ष नेसनल एन्थम प्रस्तुत गर्दै हुनुहुन्छ। अहिले हामी विद्यार्थीहरूसँग नैतिक शिक्षाको बारेमा, बुद्ध शिक्षाको बारेमा, त्यसै गरी अनुशासनको बारेमा, विद्यार्थीहरूले कतिको संस्कार सिक्नु भएको छ त्यसको बारेमा कुराकानी गर्नको लागि कक्षा कोठाभित्र प्रवेश गर्दैछौँ। आउनुहोस्, कक्षाभित्र प्रवेश गरौँ। अहिले विद्यार्थीहरू बुद्ध शिक्षाको बारेमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्न कक्षा कोठाभित्र हामी प्रवेश गर्दैछौँ। Thank you, sit down please. विद्यार्थीहरू अहिले नैतिक शिक्षा, बुद्ध शिक्षाको बारेमा अध्ययन गरिराख्नु भएको छ। बुद्ध शिक्षा अध्यापन गराउनुहुने एकजना शिक्षिकासँग हामी कुराकानी गरौँ। नमस्ते म्याम।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम रिता खनाल।
कति भयो तपाईँले यहाँ पढाउनु भएको?
अलमोस्ट 2 इयर्स।
2 इयर्स भयो। के विषय पढाउनुहुन्छ?
म OBT English grammar 10 years.
अब हामी नैतिक शिक्षाको बारेमा कुरा गरौँ न, होइन? नैतिक शिक्षा विद्यार्थीको जीवनमा कति आवश्यक छ मिस?
नैतिक शिक्षा सायद अरू सब्जेक्टभन्दा कम्पेरिटिभली धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। To be a woman or man होइन, जो भए पनि to be one ideal person नैतिक शिक्षा इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
अब नैतिक शिक्षासँगै मैले जोड्न चाहेँ बुद्ध शिक्षालाई, होइन?
हजुर।
अब भगवान् बुद्ध सिद्धार्थको जन्म लुम्बिनी नेपालमा भएको हो भनिन्छ, यो त सबैलाई थाहा भएको कुरा हो।
हजुर। हजुर।
तर बुद्ध शिक्षा चाहिँ विद्यार्थीहरूमा चाहिँ कमी भएको देखिन्छ, होइन? यो के कारणले होला?
हजुर हो। हामी कम्पेरिटिभली एजुकेसन चाहिँ रिलेटेड टु कोर्स मात्र गइरहेको हुनाले मेबी हुनसक्छ बुद्धको लेसन्सहरू कम भएको हुनसक्छ।
यसको लागि चाहिँ के गर्नु पर्ला?
सायद कोर्समै रिलेटेड, बुद्धको रिलेटेड हुन्छ नि, बर्ड्सको कुराहरू अथवा उसको ट्रुथ कुराहरू, उसले भनेको रिलेसन्सहरू यताउति सायद कोर्स बुकमै इन्भल्भ भयो भने सायद अलिकति कम्पेरिटिभली मोर नलेज गेन होला।
हस्, thank you miss कुराहरूको।
Thank you.
भर्खरै एकजना हामीले शिक्षिकासँग कुराकानी गऱ्यौँ। उहाँले बुद्ध शिक्षा विद्यार्थीको जीवनमा आवश्यक छ, त्यसको बारेमा विद्यार्थीहरूले सिक्न पाउनुपर्छ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ मिसलाई। अब फेरि पनि म विद्यार्थीहरूसँग कुराकानी गर्नतर्फ लाग्दैछु। एकजना भाइसँग कुराकानी गर्नतर्फ लाग्दैछौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते। हजुर, मेरो नाम प्रशान्त।
कति कक्षामा अध्ययन गर्नुहुन्छ?
म 6 कक्षामा
6 कक्षामा अध्ययन गर्नुभएको छ है। तपाईँले बुद्ध जीवनी अध्ययन गर्नुभएको छ?
गरिरहेको छु।
गर्नुभएको छ है। कहाँ गर्नुभयो?
मैले यतै गरेँ।
यतै गर्नुभयो होइन। तपाईँलाई बुद्ध शिक्षा कस्तो लाग्छ?
मलाई उहाँको शिक्षा राम्रो लाग्छ।
राम्रो लाग्छ होइन। के के सिक्नुभयो त बुद्ध शिक्षामा?
उहाँको धर्म सिक्यौँ र राम्रो काम गर्नु, नराम्रो काम नगर्नु भनेर सिक्यौँ।
सिक्नुभयो। ल, मलाई त्रिरत्नको बारेमा भनिदिनुहोस् न त। त्रिरत्न भनेको के हो?
त्रिरत्न भनेको बुद्ध, धर्म र सङ्घर्षलाई भन्ने गरिन्छ र पहिलो रत्न बुद्ध नै हुनुहुन्छ। उहाँ बुद्ध धर्मका स्थापक नै हुनुहुन्छ। उहाँले सत्य पत्ता लगाएर उहाँले थाहा पाएको ज्ञान हामीलाई भन्नुभएको छ। दोस्रो रत्न उहाँको धर्म रहेको छ। धर्म भनेको उहाँको शिक्षा रहेको छ। हामीले धर्म जीवनमा जहिले फलो गर्नुपर्छ। उहाँको धर्म हामीले मान्यौँ भने हामी आफ्नो जीवन सुखमय बिताउन सक्छौँ। र सङ्घ भनेको भिक्षु र भिक्षुणीको सङ्घ हो। यसले यो शुद्धताको प्रतीक हो। भिक्षु भिक्षुणीले भनेको कुरा हामीले मान्यौँ भने हाम्रो जीवन पनि सुखमय हुन सक्छ। हजुर।
हस्, thank you.
हजुर, धन्यवाद।
भर्खरै एकजना भाइसँग कुराकानी गऱ्यौँ। उहाँले त्रिरत्नको बारेमा हामीलाई एकदमै राम्रो कुरा भन्नुभयो। बुद्ध धर्म सङ्घ भनेर त्रिरत्नलाई भनिन्छ भनेर त्रिरत्नको विस्तृत रूपमा पनि भन्नुभएको छ। Thank you भाइलाई। अब फेरि पनि हामी अरू भाइ बहिनीहरूसँग कुरा गर्ने क्रममा रहेका छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम भावना तामाङ।
कति कक्षामा?
म कक्षा 8मा अध्ययन गरिरहेकी छात्रा हो।
तपाईँलाई बुद्ध शिक्षाबाट तपाईँले सिक्नुभएको कुनै रोचक कथा आउँछ?
आउँछ।
एउटा सुनाइदिनु न।
हुन्छ। हजुरहरूको सामु आज म जुनले तिमीलाई हेर्दैछ भन्ने कथा प्रस्तुत गरिरहेको छु। एका देशमा एउटा गरिब परिवार बस्दथ्यो। गरिबीको कारण उनीहरू राति भोकभोकै सुत्थ्यो। कहिलेकाहीँ छिमेकीहरूको घरमा गएर, सरी, छिमेकीहरूको खेतमा उनीहरू तरकारीहरू चोरेर खान्थे। उनीहरू प्रायः जस्तो चोर्ने राति राति मात्र गर्थे। एक दिन घरको मूल सदस्य बुवाले आफ्नो छोरालाई लिएर घरबाट निस्किन्छन्। निस्किएर छिमेकीहरूको खेतमा गएर तरकारी चोर्नलाई नै जान्छन्। खेतमा गाजरहरू रोपिएको हुन्छ। छोरालाई अलि पर उभ्याएर उसको बुवाले अलि पर उभ्याएर उसको बुवाले यदि कसैले हेर्दैछ भने सङ्केत दिइहाल्नु है भनेर छोरालाई भनेको थिए र गाजर चोर्न लागिरहेको थियो। हातमा 4-5वटा गाजर उखालेको के थियो र उसको छोराले सङ्केत गर्दै भन्यो, बुवा हामीलाई कसैले हेर्दैछ भन्यो। आत्तिएर उसको बुवा आत्तिएर यताउति हेर्न थाल्यो र यताउति हेरेर कोही नपाएर उहाँले खोइ त बुवा, खोइ त बाबु, कसले हेरिरहेको छ भन्यो। र छोराले भन्यो, हेर्नुहोस् त बुवा, आकाशमा चन्द्रमाले हामीलाई हेरिरहेको छ। र त्यो कुरा सुनेर बुवा भित्रभित्रदेखि लज्जित हुनुभयो। आफ्नो गल्ती उहाँले देख्नुभयो। हातमा भएको गाजर उहाँले खेतमै फालेर आफ्नो छोरालाई लिएर कहिले नचोर्ने प्रण लिएर घर फर्किनुभयो।
यसबाट के शिक्षा प्राप्त गर्नुभयो त तपाईँ?
यस कथाबाट हामीले यो शिक्षा पाउँछौँ कि गरिबीको कारणले नै धेरै मानिसहरू चोर्ने गर्छन्।
तर चोर्नु भनेको राम्रो बानी होइन। पञ्चशीलमा पनि चोरी गर्नु हुँदैन भन्ने लेखेको थियो र चोरी गर्दा हरेक मानिसको मन दुख्न सक्छ र गौतम बुद्धले भन्नुभएको अनुसार हामीले अरूको मन दुखाएर आफू खुसी हुनु भनेको राम्रो काम होइन र हामीले त्यस्तो नराम्रो काम गर्नु हुँदैन। Thank you.
Thank you. भर्खरै एकजना बहिनीले हामीलाई चोरी गर्नु हुँदैन भन्ने विषयमा एउटा कथा सुनाउनु भयो। अब फेरि पनि हामी बहिनीहरूसँग कुराकानी गर्ने क्रममै छौँ। फेरि पनि एकजना बहिनीसँग कुराकानी गर्न गइरहेकी छु। नमस्ते, तपाईँको नाम?
नमस्ते, काव्य राणा मगर।
कति कक्षामा अध्ययन गर्नुहुन्छ?
म कक्षा 8मा अध्ययन गरिरहेको छात्रा हो।
तपाईँले बुद्ध शिक्षा अध्ययन गर्नुभएको छ?
हो हो छ।
बुद्ध शिक्षामा के के अध्ययन गर्नुभयो?
बुद्ध शिक्षाबाट हामीले नराम्रो काम गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ, सफा मन सफा राख्नुपर्छ भन्ने शिक्षा पाएकी छु मैले।
बुद्ध जीवनीबाट केही प्रश्न सोध्नुहुन्छ?
हुन्छ।
शुद्धोदन महाराजले प्रथमबार पुत्र वन्दना कहिले गर्नुभयो?
जब असित ऋषि कपिलवस्तुमा आउनुभएको थियो त्यति बेलामा शुद्धोधनले सिद्धार्थ गौतमलाई ल्याएका थिए। सिद्धार्थ गौतमको खुट्टा ऋषिको टाउकोमा आउनु पुग्यो र ऋषि त्यति बेलामा खुसी भएर सिद्धार्थ गौतमले संसारमै आफ्नो ज्ञान र शिक्षा बाँड्नेछन् र शान्तिको प्रतीक बन्नेछन् भन्नुभयो र एकछिनमै उनी रुँदै भन्नुभयो कि जब सिद्धार्थ गौतम संसारमै ज्ञान र शिक्षा बाँड्नुहुन्छन् त्यति बेलामा ऋषि यस सृष्टिमा हुन्छ कि हुँदैन भन्नुभएका थिए र त्यति बेलामा नै शुद्धोधनले प्रथम वन्दना गरेका थिए।
भर्खरै एकजना बहिनीसँग कुराकानी गऱ्यौँ। उहाँलाई बुद्ध जीवनीबाट शुद्धोदन महाराजले प्रथमबार पुत्र वन्दना कहिले गर्नुभएको थियो भनेर सोद्धाखेरि उहाँले त्यसको बारेमा हामीलाई भन्नुभएको छ। अब फेरि पनि हामी बहिनीहरूसँग कुराकानी गर्ने क्रममै छौँ। नमस्ते,
नमस्ते, मेरो नाम विविका थापा मगर हो।
तपाईँको कति कक्षामा अध्ययन गर्नुहुन्छ?
म कक्षा 8मा पढ्छु।
बुद्ध शिक्षामा या नैतिक शिक्षामा तपाईँले के के अध्ययन गर्नुभयो त्यसको बारेमा भनिदिनु।
मैले यस बुद्ध शिक्षामा बुद्धको जीवनी पढेँ, त्रिरत्न ध्यान कसरी गर्नुपर्छ यी सबै कुराको ज्ञान पाएँ मैले।
बुद्ध जीवनी हामीलाई छोटकरीमा भन्न सक्नुहुन्छ?
हुन्छ। 2600 वर्ष अगाडि कपिलवस्तुमा शाक्य कुलका राजा शुद्धोधनको राज थियो। उनका दुई श्रीमती थिए, महामाया देवी र महाप्रजापति गौतमी थिए। महामाया देवीको कोखबाट गौतम बुद्धको जन्म भयो। गौतम बुद्धको गर्भ हुनुभन्दा अगाडि उनले एउटा सपना देखेका थिए। एउटा सेतो हात्ती कमलको फुल लिएर 3 परिक्रमा गरेर उनको गर्भमा पसेको सपना थिए र उनले यस सपनालाई शुद्धोधन राजालाई बताए। शुद्धोधन राजाले विद्वानहरूलाई बोलाएर यस सपनाको बारेमा केही कुरा बताइदिनु हुन अनुरोध गरे र यसकारण विद्वानहरूले उनको महारानीको कोखमा पुत्र रत्न भएको कुरा बताए। उनी धेरै खुसी भए। समय बित्दै जाँदाखेरि महामाया देवीको 10 महिना चल्यो र उनलाई देवदह जाने इच्छा जाग्यो। त्यसैले सबै बन्दोबस्त मिलाएर उनलाई देवदह लाने अवस्था मिलाइदियो र त्यसपछि कपिलवस्तु र देवदहको बिचमा सुन्दर बगैँचा थियो। त्यस लुम्बिनीमा उनी भ्रमण गर्ने चाहना थियो र त्यसैले उनी बगैँचा डुल्न गए। त्यतिखेर नै उनलाई एक्कासी व्यथा चाप्यो र त्यतिखेर सबै दासीहरूले प्रबन्ध मिलाइदिए र उनको जन्म भयो। त्यसपछि उनी देवदह नगइकन कपिलवस्तुमै फर्किए। त्यसपछि असित ऋषि राजकुमारलाई हेर्न भनी आए। त्यतिखेर शुद्धोधनद्वारा सिद्धार्थलाई पहिलो पुत्र वन्दना भयो। दरबारमा ठुलो नामकरणको लागि ठुलो समारोह आयोजना भयो। त्यतिखेर 108 ब्राह्मणहरूलाई निमन्त्रण गरियो र 8जना ब्राह्मणहरूले बुद्धको नाम राखिदिनको लागि उनको सबै लक्षण र भविष्यवाणी गरे। 8जना ब्राह्मणहरूको अनुसार उनी पछि गएर प्रव्रजित वा चक्रवर्ती राजा हुने बताए र सबैभन्दा कान्छो कण्ठनय ब्राह्मणले चाहिँ उनी पछि गएर प्रव्रजित नै हुने भन्ने बताए। तर जे भए पनि विश्वलाई उनले एउटा अर्थ वा सिद्ध दिने हुनाले उनको नाम सिद्धार्थ गौतम हुने भयो। र दोस्रो पुत्र वन्दना शुद्धोधन राजाबाटै सिद्धार्थलाई भयो, जुन चाहिँ धान रोपाइको समयमा भएको थियो। उनले सबै शिक्षाहरू, शिल्प अध्ययनहरू सुबमितबाट पाएका थिए। उनले 16 वर्षको हुँदाखेरि उनको विवाह यशोधरासँग भएको थियो। उनको लागि रम्य, सुरम्य र शुभ महलहरू बनाइदिएका थिए। उनी एक दिन बाहिर गए र त्यतिखेर उनले बुढो मानिस देखे, फेरि अर्को दिन रोगी मानिस देखे र अर्को दिन लास देखे।
उनको मनमा धेरै प्रश्नहरू उठ्यो र फेरि उनी अर्को दिन जाँदाखेरि उनले भिक्षुहरू देखे र उनलाई आफ्नो गृहस्थीबाट टाढा रहेर शान्त खोज्ने बाटोतिर जान मन लाग्यो र त्यतिखेर नै यशोधराको कोखबाट पुत्रको जन्म भयो। उनी गृहस्थीबाट टाढा रहेर शान्तिको मार्ग खोज्न भनी सोचिरहेको बेला नै उनको पुत्रको जन्म भएर झन् गृहस्थीमै फस्ने हो कि भन्ने सोचाइले उनले राहु आयो भन्ने र त्यसै कारण शुद्धोधनले आफ्नो नातिको नाम राहुल राख्यो र असारको पूर्णिमाको दिन उनी आफ्नो सारथी छन्दक र घोडा कन्थकको साथ उनी गया गए र तपस्या गरी आफ्नो शिक्षाहरू फैलाए। धन्यवाद।
फेरि पनि म एकजना बहिनीसँग कुराकानी गर्न गइरहेकी छु। नमस्ते,
नमस्ते, मेरो नाम सन्जिता माझी हो।
तपाईँको नाम? कति कक्षामा अध्ययन गर्नुहुन्छ?
म कक्षा 7 मा अध्ययन गर्छु।
शील पालन गर्नाले के हुन्छ बारे?
शील पालन गर्ने मानिस सुखी हुन्छन्। शील पालन गर्ने मानिसलाई कसैले घृणा गर्ने छैनन्। शील पालन गर्ने मानिसहरू सबैको प्रिय मित्र हुन्छन् र राम्रो कामको आधार शील नै हो।
अनि शील पालन नगर्दा के हुन्छ?
शील पालन नगर्ने व्यक्ति निर्दय र क्रूर हुन्छन्। शील पालन नगर्ने व्यक्ति अपराधी हुन पुग्छन्। शील पालन नगर्ने व्यक्ति कसैको प्रिय मित्र हुँदैनन् र शील पालन नगर्ने व्यक्ति कसैलाई मन पर्दैनन्।
Thank you.
धन्यवाद।
भर्खरै एकजना बहिनीसँग कुराकानी गऱ्यौँ, उहाँले शील पालन गर्दा के हुन्छ र नगर्दा के हुन्छ भन्ने विषयमा हामीलाई भन्नुभयो।
सबैलाई नमस्ते। मेरो नाम आदर्श श्रेष्ठ हो। म कक्षा 8 मा अध्ययन गर्छु। आज म परियत्ति शिक्षाको बारेमा एउटा सानो कथा सुनाउन गइरहेको छु। यस कथामा सरसफाइ गर्ने आइमाईको बारेमा बताउन गइरहेको छु। एका देशमा सरसफाइ गर्ने आइमाई आफ्नो काम मेहनतका साथ गर्थिन्। उनी फोहोर टिप्ने, सोर्ने र फ्याल्ने भएकाले उनको कपडामा धुलो लाग्थ्यो र गनाउँथ्यो। ती महिलालाई साह्रै दुःख लाग्थ्यो। तर एक दिन भगवान गौतम बुद्ध आफै आएर उनीसित कुरा गर्नुभयो। यस्तो देखेर मानिसहरू अचम्म परे र भगवान गौतम बुद्धलाई प्रश्न गरे, तपाईँले हामीलाई फोहोरी नहुन र सफा हुन भनेर उपदेश दिनुभएको हो, तर आज तपाईँ आफैले ती फोहोरी महिलासित गएर कुरा गर्नुभयो, तपाईँले किन यस्तो गर्नुभयो भनेर मानिसहरूले प्रश्न गरे। भगवान गौतम बुद्धले उनीहरूको प्रश्नको उत्तर दिँदै सबैलाई सम्झाउँदै भने, हो, मैले फोहोरी नहुन र सफा हुन भनेर उपदेश दिएका हुँ, तर ती महिला मनकी सफा छिन्। उनको कपडामा धुलो लागे पनि उनको मनमा धुलो लागेको छैन। उनले आफ्नो काम दिलो ज्यानले गर्छिन्। उनको मन नरम छ। कपडा सफा लाउँदैमा फोहोरी नहुने भन्ने छैन। जो मानिसले आफ्नो मन सफा राख्छ र राम्रो भावनाले हिँड्छ त्यस मानिसलाई नै सफा मानिसको रूपमा परिचित हुन्छ। यस कथाबाट हामीले आफ्नो मन सफा राख्नुपर्छ। सफा कपडा लाउँदैमा मान्छे सफा हुन्छ भन्ने छैन। हामीले आफ्नो मन सफा राख्न आफूलाई सधैँ स्वच्छ भावनाले हेर्नुपर्छ। धन्यवाद।
नमस्ते, म ईशा कक्षा 6बाट। म पञ्चशीलको बारेमा भन्न गइरहेको छु। पञ्चशील 5 वटा नियमहरू हुन्। पञ्चशील 5 प्रकारका छन्। ती हुन्: म प्राणी हिंसा नगर्ने शीलको पालना गर्छु। म झुटो नबोल्ने शीलको पालना गर्छु। म चोरी नगर्ने शीलको पालना गर्छु। म व्यभिचार नगर्ने शीलको पालना गर्छु। म जाँड रक्सी सेवन नगर्ने शीलको पालना गर्छु। शील पालन गर्ने व्यक्ति सुखी हुन्छ। शील पालन गर्ने व्यक्ति सबैका प्रिय हुन्छन्। शील पालन गर्ने व्यक्तिलाई कसैले घृणा गर्ने छैनन् र शील पालन नगर्ने मानिसहरू दुखी हुन्छन्। शील पालन नगर्ने मानिसहरू निर्दयी हुन्छन्। शील पालन नगर्ने मानिसहरू आफ्नो र अरूको समस्या नदेख्दैनन्। त्यसैले हामीले शीलको पालना गर्नुपर्छ। धन्यवाद।
नमस्ते, मेरो नाम मिलन लामा हो। म कक्षा 8मा अध्ययन गर्ने गर्छु। म आज यस परियत्ति शिक्षाबारे एक कथा सुनाउन गइरहेको छु। एक दिन एक गुरु र एक शिष्य बजारतिर घुम्न गइरहेका थिए। अनि त्यस बेला गुरुले शिष्यलाई भने, शिष्य, त्यो माछा सुकाइरहेको डोरीलाई एकचोटि सुँघेर हेर त भन्यो। शिष्यले गुरुको आदेशअनुसार सुँघेर हेरेर भने, ओ आहो, यो त एकदम दुर्गन्धित रहेछ। गुरुले भने, यस्तै हो, जस्तै सङ्गत उस्तै फल। हामीले नराम्रो मान्छेको सङ्गतमा लाग्यो भने नराम्रो बन्नेछौँ। अनि अरू दिन गुरु र शिष्य बाहिरतिर गयो। अनि त्यस बेला मसला पसलमा गए। अनि गुरुले शिष्यलाई सोध्यो, शिष्य, एकचोटि यो मसला सुँघेर हेर त भन्यो। अनि शिष्यले गुरुको आदेश अनुसार सुँघेर हेरेर भन्यो, ओहो, अहिले त मेरो हात एकदम सुगन्धित भएको छ भन्यो। अनि गुरुले भन्यो, यस्तै हो, हामीले राम्रो मान्छेको सङ्गतमा लाग्यो भने राम्रै बन्नेछौँ, जस्तै सङ्गत उस्तै फल। हामीले यस कथाबाट यो शिक्षा पाउँछौँ कि हामीले राम्रो मान्छेको सङ्गत लाग्यो भने राम्रो बन्छौँ र नराम्रो मान्छेको सङ्गतमा लाग्यो भने नराम्रो बन्छौँ।
नमस्ते, मेरो नाम सञ्जीव रोका हो। म ध्यानको बारेमा भन्न गइरहेको छु। ध्यान भनेको भगवान् बुद्धको उपदेश अनुसार आफ्नो मनलाई परिशुद्ध पार्ने काम हो।
नमस्ते, आज म हजुरहरूको सामु एउटा गीत प्रस्तुत गर्दछु र त्यो गीतको बोल छ हाम्रो नेपालमा। घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भनु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है, मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। Thank you. मलाई बुद्ध धेरै नै राम्रो लाग्छ किनकि उहाँले धेरै हामीलाई राम्रो शिक्षाहरू दिनुभएको छ, राम्रो ज्ञानहरू दिनुभएको छ र उहाँले दिनुभएको ज्ञानहरू पालन गर्यो भने हामी अवश्य एक दिन सफल मान्छे बन्छौँ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
नैतिक शिक्षा विद्यालयको लागि त अपरिहार्य विषय हो हैन। नैतिक शिक्षा अहिले हामीले विद्यार्थीलाई गर्न खोजेको पढाउने हो कि सिकाउने हो भन्ने कुरो हो। ठुलो मान्छे बनाउने कि ज्ञानी मान्छे बनाउने भन्ने हो। त्यसले गर्दा हामीले अहिले चाहेको असल मानिस बनाउने हो। असल मानिस बनाउनको लागि नैतिक शिक्षा नै सबैभन्दा राम्रो हो रहेछ। अहिले विश्वभरि हुबहु लागू गर्ने हो भने विश्वमा यो खालको तनावको स्थिति सिर्जना हुँदैन थियो। अहिले विश्वमा तनाव सिर्जना भएको अमेरिकाले आफ्नो अहमता देखाउने अनि नर्थ कोरियाले आफ्नो देखाउने, यी सबै युद्ध जस्तै इरान र इराकको युद्ध, अमेरिकासँगको युद्ध, विभिन्न देशमा भएका युद्धहरू, अहिले रसायनहरू हैन, यी सबै विषयवस्तु चाहिँ बुद्धत्वको अभावमा भएको हामीले महसुस गरेका छौँ। बुद्धले दिएका उपदेशलाई हुबहु लागू गर्ने हो भने विश्वमा यो कुनै पनि समस्याहरू आउने थिएन। हामी अहिले विश्वमा चिनिने बुद्धको देश भनेर चिनिने अनि सगरमाथाको देश भनेर चिनिने अनि उहाँको फिलोसफीलाई, उहाँको थटलाई चाहिँ स्वीकार नगर्ने हो भने त हामी अगाडि बढ्न सकेनौँ नि। जुन बुद्धका उपदेशहरू छन् त्यसलाई हामीले जनमानसमा, विद्यार्थीले मात्रै होइन के, समाजमा पनि रूपान्तर गर्न सक्नु पर्यो। त्यो रूपान्तर गर्नको लागि एउटा संस्था, एउटा अर्गनाइजेसन, एउटा वर्ग, एउटा समाज त्यसको लागि मात्रै काफी नहुन सक्छ। त्यसको लागि समग्र राष्ट्र र त्यो राष्ट्रको सञ्चालक सरकारले पनि त्यसलाई प्राथमिकता राख्नुपर्छ।
विद्यार्थीहरूको नैतिक ज्ञानलाई भोलिको संसार मार्फत देखाउने क्रममा आज हामी ललितपुरको सिन्चा हिटीमा अवस्थित म्यारिगोल्ड स्कुलमा आएर यहाँका विद्यार्थीहरूको प्रतिभा, संस्कार र उहाँहरूले सिक्नुभएको नैतिक ज्ञानलाई कार्यक्रम मार्फत तपाईँहरू समक्ष प्रस्तुत गर्यौँ। अर्को साता अर्को स्कुलको कार्यक्रम लिएर उपस्थित हुने बाचाका साथ आजको लागि म कुसुम शाक्य बिदा चाहन्छु। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।